जनता ग्यास नपाएर छटपटाउँदा निगमका कर्मचारीलाई 40 करोड 72 लाख भत्ता, सरकारको सुशासनलाई निगमका कर्मचारीको कुरीकुरी।
ओभरटाइम भत्ता 13 करोड, दैनिक भ्रमण खर्च 4 करोड 57 लाख, कर्मचारी औषधि उपचार 4 करोड 80 लाख, महँगी भत्ता 3 करोड 87 लाख, यातायात भत्ता 3 करोड 36 लाख, कार्य प्रोत्साहन भत्ता, कार्य प्रोत्साहन एकदमै राम्रो कार्य गरेको हुनाले प्रोत्साहन भत्ता चाहिँ 3 करोड 5 लाख छ। हवाई इन्धन डिपोमा कार्यरत भत्ता 3 करोड, कर्मचारी पोसाक खर्च 2 करोड 14 लाख 50 हजार, उपसमिति बैठक भत्ता 1 करोड 25 लाख, घर रङरोगन खर्च छ है 69 लाख 95 हजार, सञ्चालक समिति बैठक भत्ता 52 लाख, अनुगमन भत्ता 38 लाख 40 हजार, फिल्ड भत्ता 6 लाख 60 हजार, दुर्गम स्थान भत्ता 55 हजार। यो लगभग 42 करोड छ कि।
यति बेला आम सर्वसाधारण ग्यासको सिलिन्डर खोज्दै पसल पसल अनि घन्टौँ हिँडेर डिपोहरूमा धाइरहेका छन्। पेट्रोलियम पदार्थको मूल्य बढ्दा त्यसको भार पनि उनै जनताले बोकिरहेका छन्। तर त्यही जनताको पसिनाबाट उठेको पैसाले चलेको नेपाल आयल निगमभित्र भने अर्कै दृश्य देखिन्छ। संस्था घाटामा छ भनेर उपभोक्तालाई राहत दिन नसक्ने तर्क गरिन्छ, तर कर्मचारीका लागि दिने भत्ताको खजाना भने कहिले दिँदैन। ओभरटाइमदेखि औषधि उपचार, घर रङरोगनदेखि पोसाकसम्म एकपछि अर्को सुविधा बाँड्न करोडौँ रुपियाँ खर्च हुन्छ। घाटा जनताका लागि बहाना बनेको छ, तर कर्मचारीका लागि निगम सधैँ सेतो हात्ती बनिरहेको छ। अझ विडम्बना त के छ भने बिरामी नै नपरेका कर्मचारीले पनि औषधि उपचार भत्ता बुझिरहेका छन्। घर आफ्नै होस् वा भाडाको, रङरोगनका लागि निगमले पैसा दिन्छ। कार्य समयमा गर्नुपर्ने कामकै नाममा उपसमिति बनाएर बैठक भत्ता लिइन्छ अनि ओभरटाइमको नाममा करोडौँ रुपियाँ खर्च हुन्छ। जनताले सेवा पाउँछन् कि पाउँदैनन् त्यो दोस्रो विषय बनेको छ। सुविधा भने पहिले कर्मचारीको सुनिश्चित भइरहेको छ। उद्योग मन्त्रीले ओभरटाइम भत्ता कटौती गर्न निर्देशन दिइन्। तीन सिस्टममा कर्मचारी परिचालन गरेर खर्च घटाउन भनिन्, तर कागजमा भाषा फेरियो, व्यवहारमा केही फेरिएन। मन्त्रीलाई नै गुमराहमा राखेर ओभरटाइम भत्ता यथावत राखियो। नियम संशोधन भयो भन्ने देखाइयो, तर सुविधा जस्ताको तस्तै बचाइयो। यसले प्रष्ट देखाइरहेको छ कर्मचारी तन्त्रले सरकारको निर्णयलाई कसरी चुनौती दिइरहेका छन्। जब जनता ग्यास नपाएर रातभर लाइन बस्न बाध्य छन्, तब निगमभित्र घर रङ्गाउने, नयाँ लुगा किन्ने, बिरामी नभई औषधि भत्ता खाने र ओभरटाइमको नाममा करोडौँ बाँड्ने कार्य भइरहेको छ। निगमको यो हरकतले संस्था घाटामा छ भन्ने तर्कलाई केवल उपभोक्ता ठग्ने बहाना मात्र सिद्ध गरिदिएको छ। यदि संस्था साँच्चै सङ्कटमा हुन्थ्यो भने के कर्मचारीले वार्षिक 25,000 पोसाक भत्ता र बैठकै पछि हजारौँ भत्ता बुझ्न सम्भव हुन्थ्यो? नियमित कामलाई नै उपसमितिको नाम दिएर भत्ताको खेती गर्ने र 24 घन्टा डिपो खुल्ला राख्ने बहानामा तेस्रो सिफ्ट कर्मचारी नथपी ओभरटाइमको नाममा करोडौँ कुम्लाउने यो खेल जनविरोधी भइरहेको छ। यति बेला नेपाल आयल निगमको यो कार्यशैलीले एउटा गम्भीर प्रश्न उठाएको छ। निगम वास्तवमा जनताको लागि हो कि केवल 788 कर्मचारीको विलासिताका लागि मात्र? एकातिर सर्वसाधारण एक सिलिन्डर ग्यास र 1 लिटर पेट्रोलका लागि मूल्यवृद्धिको मार खेप्दै रित्तो हात भुतलिन विवश छन्। अर्कातिर त्यही अभाव र आँसुमाथि टेकेर कर्मचारीहरू घर रङ्गाउनेदेखि बिरामी नै नभई औषधि खर्चसम्मका भत्ता कुम्लाइरहेका छन्। मन्त्रीको निर्देशनलाई नै रद्दीको टोकरीमा मिल्काएर भाषाको खेल मार्फत भत्ता जोगाउने यो प्रपञ्च कहिले रोकिन्छ बालेन सरकार? प्रश्न पुनः सरकारमाथि नै सोधिएको छ।